प्रतिनिधि ग्यारेन्टी गर्ने पार्टी नेकपा एमाले हो र एमाले युवाहरूको सुनिश्चितता 25% सुनिश्चित गरेको छ न्यूनतम। तपाईँहरूको पुस्ताको प्रतित्वको ग्यारेन्टी हामीले गरेका छौँ। संसद पुनर्स्थापना हुँदा, भोलि सर्वपक्षीय सरकार बन्दा तपाईँहरूले गरेका माग अनुसार तपाईँहरूलाई त्यहाँ समावेशितामा ध्यान दिने कुरामा हामी पछाडि पर्दैनौँ। सबैभन्दा पहिलो रोड म्याप नेकपा एमालेका अध्यक्षले सार्वजनिक गरिसक्नु भएको छ। हामी तपाईँको हितको पक्षमा छौँ। यत्रो घटना घट्यो, एमाले जिम्मा लिन पर्दैन भन्छन्। अपराधी र देशद्रोही र दलालहरूले गरेको घटनाको जिम्मा एमाले लिँदैन। किन लिने हामीले? हामीले नजानेर कहीँ कतै कमजोरी भएको छ भने हामी जिम्मा लिन्छौँ, तर अपराधी र देशद्रोहीहरूले हाम्रो देशलाई आक्रमण गर्दा त्यसको जिम्मा लिने भने त्यसको प्रतिरोध गर्ने हो। युथ भोलिन्टियर फोर्सले त्यसको प्रतिरोध गर्छ। जहाँसम्म नैतिक जिम्माको कुरा छ, हाम्रो प्रधानमन्त्रीज्यूले थप क्षति नहोस् भनेर राजीनामा दिनुभएको छ, त्यो नैतिक जिम्मेवारी होइन। गलत ढङ्गले व्याख्या गर्न पाइन्छ? त्यही भएर हाम्रो प्रधानमन्त्रीज्यूले जुन राजीनामा दिनुभयो, एमाले लिएको सबभन्दा ठुलो नैतिक जिम्मेवारी त्यही हो। अब एक थरी साथीहरू, यही हो मौका, यही हो सिजन, अहिले छ नि सिजन, अहिलेको अम्बाको सिजन, यही हो सिजन, टिपिहालो खाइहालो भन्ने कुरा छ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हाले देख्छु म, नयाँ गहना किन्नुभयो भने देखाएकै हो तँलाई, देखाएकै हो भने हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने एक लाग्नु भएको छ। एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गरेर लाउनु भएको छ। माधव नेपाललाई पनि सिँगारपटार गरेर लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँग अलिअलि सानो जोडेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाइलाग्यो भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो। साथीहरूले भन्नुभयो, राष्ट्रियताको आधारभूमि गुन्डु हो, गुन्डु राष्ट्रियताको आधारभूमि हो। हिजो गुन्डुबाट बोलेको आवाज त्यहीँ पर सूर्यविनायकमा सुनिन्थेन, त्यहीँ कटुन्जे सुनिन्थेन, यहीँ दधिकोट सुनिन्थेन। आज गुन्डुबाट बोलेको आवाज।